हेलो साथीहरू, नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ भने हामी घुम्न आएको छौँ भेडेटारमा रहेको स्काइवाक। स्काइवाक घुमिसकेर हामी लगभग समय मिल्यो भने अब हेरौँ कहाँ कहाँ हुन्छ। साथीहरू, हामी स्काइवाकको लागि टिकट लिएर भित्र पस्दैछौँ। अब भने हामी यहाँ माथि आइसकेको छौँ साथीहरू। यहाँदेखि जति पनि देखिने यो जुन दृश्यहरू छ है, यो दृश्यहरू यहाँबाट हेर्दाखेरि यति आनन्द र रमाइलो लाग्ने हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। हामी चाहिँ साथीहरू यो बिहानको अलिक चाँडै आइपुगेर होला, चाँडो भन्दा पनि हामी यहाँनिर 10:30 11 बजीसम्ममा सायद आइसकेको छौँ। त्यही भएर पनि होला बिहानको समय भएर अलिकति मान्छे चाहिँ सायद कमै हुनुहुन्छ। हिजो मात्र ओपनिङ भएको थियो, हामी चाहिँ अब हिजो ओपनिङ चाहिँ मिस भयो होइन। आज जे भए पनि आज घुम्न आएको छौँ शनिबार। धेरै नै रमाइलो हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। हामी त्यस्तो धेरै गर्मी ठाउँबाट आएको मान्छेलाई है यहाँको मौसमको त कुरा गरेर कुनै साध्य नै छैन। छिनमै हुस्सो लागेर पुरै चिसो बढ्ने, छिनमै पुरै मौसम क्लियर हुने है। हामीलाई त एकदमै रमाइलो भयो साथीहरू। हुन त अब भेडेटार घुम्न मन नपराउने साथीहरू त कमै हुनुहुन्छ होला, धेरैजना त आइसक्नु भएको छ स्काइवाक घुम्नलाई। अब भने हामी लगभग यहाँ घुमिसकेर फर्किने क्रममा छौँ यहाँबाट। अब भने साथीहरू हामी यहाँ नजिकै रहेको पाथिभरा मन्दिर जाँदैछौँ दर्शनको लागि।
साथीहरू, हामी मन्दिर त दर्शनको लागि भनेर आयौँ, तर बाहिरबाट दर्शन गर्नु पर्यो। यहाँको गुरु हामी आउन अलिकति ढिलो भयो जस्तो छ, उहाँ गइसक्नु भएछ। अब भने हामी यहीँ नजिकै रहेको भेडेटारभित्रैको यो पार्कभित्र पस्यौँ साथीहरू। यहाँबाट हामी यो लगभग अलिकति समय घुमेर यहाँबाट फर्केर हामी डाइरेक्ट नमस्ते झरना जाँदैछौँ। अब भने हामी लाग्दैछौँ नमस्ते झरनातर्फ। हामी नमस्ते झरना त आइपुग्यौँ है, तर के गर्नु, यहाँ लगभग आइपुग्ने बित्तिकै मौसम पनि अलिकति खराब भइदियो, पानी पर्न थालेको कारणले हामी यहाँ धेरै समय बस्न चाहिँ पाएनौँ साथीहरू। त्यही भएर अलिकति छिटै यहाँ जति पनि हुनुहुन्छ मान्छेहरू यहाँबाट कोही पनि यहाँ बस्ने इच्छुक चाहिँ हुनु भएन, सबैजना फर्किहाल्नु भयो पानी परेको कारणले गर्दाखेरि। मौसम साथीहरू, अब भने हामी सबैतिर घुमिसकेर फर्किने क्रम छ। अब फर्किने क्रममा आज पनि संजोगवश यहाँनिर श्रमदान हुँदै गरेको देख्न पाइयो होइन, धेरै नै खुसी लाग्यो। र हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियोको अन्त्यसम्म गइदिनु होला भन्ने अनुरोध पनि छ हजुरहरूलाई। र भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै हजुरहरूसँग आज पनि बिदा चाहन्छु।